दर्शकबिन, यति बेला हामी कपिलवस्तुको गोरुसिंगेबाट लगातार न्युज अपडेट गरिरहेका छौँ। केही दिन अघि मात्र बुहारीले ससुरा मारेको खबर बाहिरिएको थियो र अहिले बुहारीलाई प्रहरीले पक्राउ गरे पनि निष्कर्षमा नपुगेको भन्दै गोरुसिंगेका बासिन्दाहरू इलाका प्रहरी कार्यालयकै गेटमा आन्दोलित छन्।
हाम्रो आन्दोलन जारी गर्छौँ, कति दिन हुन्छ, कति महिना हुन्छ।
पूर्व पश्चिम राजमार्ग नै चक्का जाम गरी आन्दोलनमा समावेश भएका केही स्थानीयसँग कुराकानी गर्नेछौँ र यो आन्दोलन कति बजेसम्म हुनेछ त्यो पनि देखाउनेछौँ।
त्यो एकजना होटेलमा बासा बसेर आइयो, अर्को मान्छे थियो अरे, अब कहिले बाउ हो कहिले दाइ हो भनेर भनिन अरे।
कुरा चाहिँ चेन्ज भइराख्यो उहाँको, बच्चा पनि चेन्ज भइराखेछन् कि उहाँ।
अब कुरा चाहिँ एकदम चेन्ज भइराख्यो कि शङ्का लाग्ने कुरो।
भिडियोलाई अन्त्यसम्म हेरी तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
यस्तो त दोषी त हामीलाई सबैलाई थाहा छ, यसैले मारेको भन्ने हामीलाई पुरैलाई थाहा छ है। हुँदा हुँदै पनि
तपाईँहरूलाई थाहा छ भने
मेरो नाम शान्ता पौडेल।
जुन तपाईँ यति बेला चौकीको वरिपरि घेरेर बसिरहनु भएको छ होइन, के छ तपाईँको माग चाहिँ के हो?
हजुर हजुर। माग चाहिँ अब मेरो त के हो भने त्यो ज्यानमारालाई चाहिँ जन्म कैद हुन पर्यो। अब हाम्रो कानुन के छ त्यो अनुसार हुन पर्यो, किनभने घरैमा उसले दिउँसैमा ससुरो मारेर बिहान राति आएर होटेलमा बस्यो, त्यसपछि बिहान रिक्सा गरेर उतनैको घर छ, नजिकै घर छ, अनि रिक्सा गरेर मैले घर, मलाई घर थाहा छैन कहाँ हो, यहीँ गोरुसिंगे भन्छन् भन्दै बच्चा जन्माएको आमा आफ्नो घर थाहा हुन्न र त्यसो भन्दै गएर उहाँ गएर दाइले चाहिँ मेरो नाति आयो भन्दै खुसी हुँदै बच्चा उचाल्नुभयो। भित्र पसिसकेपछि उसले त्यही ससुराले पकाएर खान दिएर आफ्नो आएको दिदीलाई छोड्न जानुभयो। दाइ मेरो दाइ हुनुहुन्छ उहाँ, मेरो भाइको जेठान हो उहाँ मोर्नी चाहिँ। अनि उहाँ दिदीलाई छोड्न गाडी उठाउन आउनु, उहाँ गइसकेपछि 105 वर्ष का बुवा हुनुहुन्छ उहाँका, मोर्नीका बुवा। उहाँलाई चाहिँ दारी कपाल गरेर छतमा घाममा छिटो आउनुहोस् बाबुलाई टिभी लगाइदिन, अहिलेको मान्छे ज्यान मार्न सक्नेले टिभी लाउन सक्दैन र।
जुन उहाँ चाहिँ आउनुभयो ज्यान मार्ने उद्देश्यले नै आउनुभएको थियो,
त्यो अब उहाँ आउनुभयो, त्यसै दिन घटना घट्यो, अर्को मान्छे घरमा छैन भनेपछि उहाँको उद्देश्य के भनौँ हामीले, हो कि नै? त्यहाँभन्दा अब उहाँ बिहान आउनुभयो, अब उहाँको सासू चाहिँ अर्घाखाँची टिचर हुनुहुन्छ, अनि उहाँ श्रीमान चाहिँ विदेश छन्, अब 105 वर्षका हजुरबुवा हुनुहुन्छ, अनि हजुरआमा 100 वर्षकी हुनुहुन्छ, घरमा अन्य अर्को मान्छे छैन। अब भित्र उहाँले चाहिँ अब अलि बेरपछि 3 बजेपछि बुवा हराउनु भयो भन्दै हिँड्ने भनेपछि अब कसलाई को हुन्छ दोषी, हो कि नै? ल भन्नुहोस्।
तपाईँहरूको अनुसार बाहिरी मान्छे त्यहाँ छिर्न सकेन, बुहारीले नै यो गल्ती गर्न सक्नुहुन्छ भने
सकेन एकदम एकदम। उहाँ अब अर्को मान्छे हामी अलि वरकनी पर्छ मेरो घर, मैले यो कुरा सुनेको, उहाँहरू नाता हुनु, मेरो नाता आफ्ना हुनुहुन्छ, तर के भने पर त्यहाँ अर्को मान्छे छैन, यता पनि ठ्याक्कै गेटको नजिकै चटपटे ठेलाहरू राख्ने बजार छ, स्कुल छ, पछाडितिरबाट पनि मिलहरू छन्, त्यहाँ अर्को मान्छे आएको गरेको छिमेकीले कसैले देखेको छैन होइन। त्यसो गर्दाखेरि अब अर्को लाउने अब मिलेर त्यो षड्यन्त्र गर्नु त्यो कुरा उहाँले
तपाईँले आज लगभग कति यो केस भएको कति दिन भयो?
आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
5 दिनसम्म प्रशासनबाट के के काम भएको छ?
प्रशासनबाट त अब काम त ल्याएर हामीले गऱ्यौँ, अनुसन्धान गर्न गइरहन छ, त्यहाँ जान छ भन्ने सुनेछु म, अहिले अलि परकनी बस्छु होइन, अनि त्यहाँ अनुसन्धान गर्न यताउता हेरे झैँ गर्ने यताउता गरिरहन छ। तर अब यहाँ के एउटा कुरा मलाई के शङ्का लाग्छ भने, जब त्यो एकजना होटेलमा बासा बसेर आइयो, अर्को मान्छे थियो अरे, अब कहिले बाउ हो कहिले दाइ हो भनेर भनिन अरे।
कुरा चाहिँ चेन्ज भइराख्यो उहाँको, बच्चा चेन्ज भइराखेछन् कि उहाँ।
अब कुरा चाहिँ एकदम चेन्ज भइराख्यो कि शङ्का लाग्ने कुरो। अनि अर्को कुरा चाहिँ उहाँले त्यस्तो घटना गरिसकेपछि यहाँ उसको बाउ आएर त्यो बच्चा चाहिँ यहाँ हेरिरहेछ,
12 गतिको बेलुका चाहिँ उहाँ यहाँ होटेलमा आएर बस्नुभएको रहेछ।
हजुर,
होटेलमा आएर बस्नु रहेछ। अनि घटना घटेको 13 गते होइन, हुँदा हुँदै बेस मैले प्रमाण
आफ्नो घर यति नजिक हुँदा होटेलमा बस्नुपर्ने कारणलाई पनि तपाईँले प्रमाण मान्नुहुन्छ?
हामीले त्यही प्रमाण मान्छौँ।
मान्छु, किनभने कि नयाँ केही नदेखेको एउटा कुरा नौलो भए पनि मान्नुहुन्थ्यो। बच्चा जन्मेर काखमा बच्चा छ, अनि त्यत्नको घर छोडेर होटेलमा बासा बसेर अर्को दिन केही योजना बनाएर गयो भन्ने मलाई लाग्छ।
एउटा ससुराको निर्मम तरिकाले हत्या भएको छ, तपाईँको विचारमा टुक्रा टुक्रा पारी हत्या भएको छ, उहाँलाई कस्तो कारवाही भए हुन्छ जस्तो लाग्छ यदि दोषी प्रमाणित हुनुभयो भने?
हजुर एकदम हजुर। उहाँलाई त एकदमै कारवाही त कहाँ अब एकदमै ठुलो कारवाही हुनुपर्छ, किनभने ज्यान मार्नेलाई कस्तो सजाय दिनुपर्छ त्यो सजाय चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
एकदम खुनको बदला खुन नै लिनुपर्छ जस्तो लाग्छ क्या।
खुनको बदला खुनै लिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने एउटी महिलाले घरमा आएर घरको परिवारको कसको विश्वास भयो र आएर त्यस्तो गर्न सक्ने भनिसके त्यस्तो यति सोझो ससुरो होइन, कहिले तिनीहरूका घर
दुईटा औँठी र 2000 रुपियाँ हरायो भनेर ससुरालाई चोर मानेर अनि
चोर आयो भनेर त्यहाँ घरमा भएका कोठाका कपडाहरू लथालिङ्गै पारेर।
साँझ चाहिँ नि गीता खनाल।
गीता खनाल, जुन त्यस दिनको यहाँ के के भएको थियो, कति बेला आउनुभएको थियो, तपाईँहरूलाई जानकारी होला?
हजुर, हामीलाई त एकदम साँझमा मात्र थाहा भएको, दिउँसोभरि थाहा भएन हामीलाई। एकदम साँझ भएपछि मात्र त्यो बुवा हराउनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो भनेर अनि फेरि एक्कासी थाहा भयो। अनि दिउँसो फेरि बुवा हराउनु भयो, मेरा दुईवटा औँठी अनि 2000 रुपियाँ लिएर बुवा हुनुहुन्न, कहाँ जानुभयो, मेरो मोबाइल पनि बुवाले लिएर जानुभएछ नानीको बाबुको लागि यो कार्टुन देखाउनको लागि भनेर मोबाइल पनि छैन भन्नुभएको थियो।
यहाँ धेरै महिलाहरू जम्मा हुनुभएको छ तपाईँहरू उहाँको लागि होइन, जुन ससुराको हत्या भयो उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने उद्देश्यले तपाईँहरू यसरी नारा जुलुस गरिरहनु भएको छ।
हजुर हजुर,
यदि उहाँले न्याय पाउनु भएन, प्रशासनबाट पनि अलिकति दोषी को हो भनेर प्रमाणित हुन सकेन भने तपाईँका यी आन्दोलनहरू कसरी अगाडि बढ्छ?
यस्तो त हुनु, यस्तो त दोषी त हाम्रो सबैलाई थाहा छ, यसैले मारेको भन्ने हामीलाई पुरैलाई थाहा छ है। हुँदा हुँदै पनि
तपाईँहरूलाई थाहा छ भने, यदि तपाईँलाई थाहा छ भन्नुभयो, प्रशासनबाट चाहिँ अझै प्रमाणित हुन सकेको छैन होला, के भन्नुहुन्छ प्रशासनबाट?
अब सबै पुरै यत्रो जनतालाई सबैले यसैले मारेको भन्ने थाहा भन्ने भइसकेको छ के अरे।
भइसक्यो छ नि, त्यसलाई त जसरी प्रमाणित गर्नै पर्छ नि।
अब
प्रमाणित जनताले हाम्रो आन्दोलन यस्तै हामीले छोड्दै छोड्दैनौँ कि हामीले छोड्दै छोड्दैनौँ, किनभने त्यत्तिकै अन्यथामा ज्यान गयो नि त।
छोड्दै छोड्दैनौँ,
अनि उसलाई हामीले यत्तिकै त छोड्दै छोड्दैनौँ नि।
अन्यथामा ज्यान गुमाउनु भयो नि उहाँले।
हाम्रो आन्दोलन जारी गर्छौँ, कति दिन हुन्छ, कति महिना हुन्छ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीले छोड्नेवाला छैन, आन्दोलन जारी रहन्छ।
जबसम्म पत्ता लाग्दैन तबसम्म आन्दोलन हामीले चक्काजाम गरेर हुन्छ कि के गरेर हुन्छ हेर्नुहोस्, चौकीमा आएर हामीले यो केस हामीले पत्ता लगाएरै छाड्छौँ।
हामी यो बुद्ध भूमि भरि गर्छौँ, लगाएरै छोड्छौँ। त्यो हाम्रो उद्देश्य छ।
हामीले यसै यो निर्मलाको जस्तो केस चाहिँ हामीले
प्रशासनले चाहिँ
लुक्न पाउँदैन यो चाहिँ।
केही
बिहान अल्तिर पल्तिरको सुन्दा होइन 7 देखि 8 9 सम्म बिचमा आउनुभयो रहेछ होइन। अनि त्यसपछि आइसकेपछि घरमा बुवाले रिक्सामा आउनुभएको थियो अरे, होटलमा बस्नुभएको अरे भन्ने चाहिँ पछि भएको है। अनि रिक्सामा ल्याउनु भएको अरे, अनि पहिला घर थाहा छैन पनि भन्नुभएछ अरे। अनि पछि घर अगाडि आइसकेपछि मेरो घर यही हो रोकिदिनुहोस् पनि भन्नुभएको अरे कि। अनि बुवाले चाहिँ नाति चाहिँ जुन बच्चा बाबु छ अनि उसलाई चाहिँ उचालेर भित्र पनि लिएर जानुभएको अरे। अनि भित्र लगेर अब के के भयो अनि बस्नुभयो, अनि यताउता के के भयो होइन। त्यसपछि चाहिँ बिचमा चाहिँ दिदी एउटा दिदी आउनुभएको थियो अरे, उहाँ बुवाको दिदी चाहिँ उहाँलाई चाहिँ छोड्न जानुभएको थियो अरे।
कुन दिदी
अनि गएर आउँदा चाहिँ फेरि दिदी पनि एकछिनपछि उहाँको छोरी पनि आउनुभएको थियो के। आएर अनि पछि एकछिन नास्ता चिया पानी भएछ, अनि सबै चिज भएछ। अनि बुवा आमाले चिया पानी दिँदा खानुहुन्न कि, कसैले छोएको सायद बुवा आमाले खानुहुन्न त्यति बेला चाहिँ, उसले छोएको पनि खानुहुन्न, छोराले दिएको खानु, छोरा बुवाले मात्रै खान्छ, अरूले खानुहुन्न।
उसले छोएको खानु,
अनि त्यसपछि बुवालाई दिँदा आमाले, बुवाले हो कि आमाले एकजनाले खानु भएछ एकजनाले खानु भनेर छोरा आएर खाने भन्ने कुरा गर्नुभएछ। अनि चाहिँ बिचमा त्यहाँ एक दुईजना अल्तिर पल्तिर दिदीबहिनीहरूलाई फोन मोबाइल लिनु न, मेरो मोबाइल त बुवाले भित्र ढोका लगाएर थुनिदिनु भएको छ भन्ने जस्तो कुरा पनि गर्नुभएछ होइन।
कार्टुन हेरेर बस्नुभएको थियो भन्ने कुरा भयो
अनि त्यो भन्ने कुरा भएछ। अनि टिभी जोड्न बोलाउनु भएको भन्ने कुरा चाहिँ गर्नुहुन्छ है तल उहाँले, बाबुले मानेन टिभी जोड्न आउनुहोस् त बुवा भन्नुभएको अरे नास्ता बनाउने बेला। अनि बुवा चाहिँ तल झर्नुभएको थियो, अनि बुवा चाहिँ माथि जानु भएन अरे। अनि उहाँले चाहिँ नास्ता बनाएर बुवा आमालाई खुवाउने, अनि दिदी पनि आउनुभयो रहेछ, उहाँलाई चाहिँ खुवाउने गर्नुभएछ। अनि त्यसपछि बुवा कहाँ जानु भन्दा त हजुरको घरमा जानुभएको थियो, अहिलेसम्म हजुरको घरमा पुग्नु भएको छैन, ताला बुवा त उतै जानुभएको थियो त हजुरको घरमा नि भन्नुभएको अरे है उहाँले।
दिदी आएर खोइ बुवा कहाँ जानुभयो, फोन उठ्दैन भन्दाखेरि ताला लगाएर जानुभयो भने
अनि त्यसपछि ताला लगाएको छ कोठामा, कोठामा ताला लगाएपछि हेर्ने कुरा भएन, ताला लगाएर जानुभयो होला भन्ने कुरा भयो। एक्लै घरमा अरू कोही छैन, अनि अगाडि पसल छ, पसलको मान्छे बाहिर आउने कुरा भएन, अनि उतै छ पसलमै।
त्यसलाई चाहिँ चुक्कल लगाइदिएको, च्यानल गेट पनि बन्द गरेको छ फेरि।
अनि त्यसपछि अचानक बन्द अनि दिदीसँग बाबुको कानमा मुन्द्रा अड्केछ, अनि रातभरि रुन्छ म नि जान्छु भनेर दिदीसँग चाहिँ बाटोसम्म आउनुभयो रहेछ।
बन्द गरे।
आएर चाहिँ कानको मुन्द्रा बन्देर अनि चाहिँ दिदीले ल तिमीहरू जाऊ है भनेर दिदी चाहिँ घर फर्किनु भएछ। उनीहरू जानु, उहाँ चाहिँ पार्लरमा जानुभएको अरे। पार्लरमा गएर अनि घर गइसकेपछि पनि उता बाटोतिर पनि जानुभएको थियो अरे उहाँ चाहिँ। अनि पल्लो घरमा जाने अनि उता बाटोतिर जाने गर्नुभएको थियो। अनि आन्टीलाई पनि आमालाई पनि फोन गरेर अनि यस्तो यस्तो मान्छेहरू आछन् यताउता हिँडिरहन्, मलाई त डर लाग्यो भन्ने यस्तो नि कुरा नि गर्नुभयो अरे कि उहाँले।
बिहानदेखि छटपटिरहेको अवस्थामा हुनुहुन्थ्यो।
बिहानदेखि एकदम यताउता छटपटिरहने, अनि मोबाइल त लुकेछ यताउता भन्ने भयो। अनि त्यसपछि बुवा अनि दिदी आउनुभएछ, उहाँको बहिनी चाहिँ है आइसकेपछि अनि मेरो दाइ कहाँ जानुभयो के गर्नुभयो, मोबाइल फोन उठ्दैन भन्ने यताउता कुरा गर्दा अनि एक दुईजनाले खोजपात गर्दा यताउता गर्दा अनि झेलको माथि भेन्टिलेसनको जाली चाहिँ यस्तो तोड्दै भित्र देख्नु भयो कि।
जाली काटेर हेर्दा
अनि
त्यसपछि किसानो
भित्र चाहिँ सिरक
देख्दा चाहिँ
बुवा त्यही
भुइँमा देखियो,
सिरक चाहिँ
देख्नुभयो, सिराक
सिरक भुइँमा
लखलेङ्गै छ बिस्तारा भन्नुहुन्छ भने भइरहेछ, बिस्तारा चाहिँ ढोकाको उसमा लगाइरह कि उता ब्लड भरि बाहिर आउँछ भनेर होला सायद होइन।
त्यो ब्लड बाहिर, सायद ब्लड बाहिर आउँछ भनेर त्यस्तो प्लानिङ गराइ कि।
अनि त्यहाँ अरू कोही नै हुन्थ्यो भने देख्नुहुन्थ्यो होला, उहाँले नै नभए पनि होइन, उहाँ निर्दोष हुनुहुन्छ होला सायद होइन। अब हुनुहुन्छ हुनुहुन्न अब हामीले चाहिँ अहिलेसम्म थाहा ऊ छैन। अनि निर्दोष हुनुहुन्छ भने उहाँले चाहिँ त्यत्रो दिनभरि घर बस्ने मान्छेले त देख्नुपर्ने कोही आएको यताउता होइन। अनि त्यस्तो हत्यारा नै बाहिरी मान्छे हुन्थ्यो भने एउटा बाख्रा काट्दा त एउटा खुन छिट्टिन्छ, अनि त्यो बाहिर जाने एउटा खुट्टाको एउटा निशाना छैन, कुनै केही पनि छैन, पुरा सिम्पल पुरा बाहिर सरसफाइ छ पुरै। अनि एउटा एउटा केही त भेटिन्छ नि त, अनि केही पनि छैन। अनि मोबाइल चाहिँ भित्र छ भन्नुभयो उहाँले, उहाँको मोबाइल भित्र छैन अरे है।
यदि हत्यारा बाहिरी मान्छे हुन्थ्यो भने सायद अघिल्लो दिन त्यो घटना अघिल्लो दिन घट्थ्यो, उसै दिन त्यो आयो, उसै दिन त्यो घटना घट्यो भने हामीले उसलाई शङ्का नगरेर कसलाई गर्ने?
पछि चाहिँ सायद त उहाँ नआउन दिँदा नै हुन्थ्यो होइन। अनि दाउ पनि माथि थियो भन्नुहुन्छ आमाले चाहिँ, मेरो घरको दाउ कसले लियो तल भन्नुहुन्छ होइन। दाउ चाहिँ घरकोले बाहेक त अरू बाहिरी मान्छेले त थाहा पाउने कुरा भएन, घरको सामान के छ भन्ने कुरा त।
तालचा पनि पुरानै आफ्नै घरकै तालचा।
अनि उहाँले नै अब कसले लियो त चाहिँ थाहा भएन है, उहाँ घरको हत्यारा पर्यो। अनि चाहिँ साँचो पनि
त्यो तपाईँको खुकुरी पनि कपडा माथि बिचमा छ, लास छ, लासमाथि ऊ छ, कपडा छ, कपडामाथि खुकुरी छ, त्यसमाथि मोबाइल छ, बिचमा उसको मोबाइल छ, कपडा खातै खात भइरह।
सब जुन ठाउँ।